संसद सचिवालयले मंगलबार संघीय भवन नयाँ बानेश्वरमा गरेको संसदीय अभ्यास सम्बन्धी अन्तर्क्रियामा सांसदहरूले महिला सांसदको भूमिका अपेक्षित रूपमा प्रभावकारी हुन नसकेको तर्क गरे। दुवै सदनमा संविधान अनुसार 33% महिला छन्। अबका दिनमा महिला सांसदलाई प्रभावकारी र सक्रिय भूमिकामा कसरी ल्याउने भन्ने बारे अन्तर्क्रिया केन्द्रित थियो।
हामीले अहिलेको अवस्थामा धेरैभन्दा धेरै संसदीय अभ्यासमा सामेल भएर प्रभावकारी भूमिका निर्वाह गर्न सक्ने अवस्थाको सिर्जना गर्न पर्यो र सम्पूर्ण माननीय सदस्यहरूलाई म आग्रह गर्छु, विगतमा भन्दा अहिलेको संसदीय अभ्यासमा अहिलेको यो कार्यावधिमा रहनुभएका हाम्रा माननीय सदस्य महिलाहरूको चाहिँ भूमिका एकदम प्रभावकारी थियो भन्ने खालको कुरा बनाउनु आग्रह गर्छु।
राष्ट्रिय सभाका उपाध्यक्ष शशिकला दाहालले संसदीय प्रक्रियामा महिला सांसदको भूमिका प्रभावकारी बनाउने सवालमा अन्तर्क्रिया प्रभावकारी बन्ने विश्वास व्यक्त गर्नुभयो।
हामीले हिजोभन्दा अझ राम्रो कसरी बनाउने, हामी संसदभित्रमा बोल्ने क्रममा पनि समयलाई मध्यनजर गर्दै प्रश्नोत्तरका कुरा विशेष समय समितिमा विषयगत सवाल कसरी उठाउने, कुन समयमा कतिमा भन्ने कुराहरूलाई पनि अझै हामीले परिमार्जन गरेर माझेर लैजानुपर्ने अवस्था छ।
नेकपा संसदीय दलका उपनेता सुभाषचन्द्र नेम्वाङले संविधान, कानून र नियमभित्र रहेर संसदीय भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो।
संसदीय अभ्यास भनेको संविधान, कानुन, नियम साथसाथै पार्लियामेन्टमा चलेको जुन अभ्यास छ त्यो अभ्यास अनुसार संसदीय अभ्यास चल्छ भन्ने कुरा तपाईँ हामीले हेरेका।
अन्तर्क्रियामा महिला सांसदहरूले निर्वाचित र समानुपातिक सांसदबीच विभेद, कार्यविधि परिवर्तन तथा संसदीय प्रणालीका अन्य विषयमा जिज्ञासा राखेका थिए।
अहिले यो चाहिँ सुखी नेपाल समृद्ध नेपालको सरकार आएर चाहिँ सबैको मन खुसी, दिल खुसी, जनता खुसी बनाउने भन्दा त संसदभित्रै समानुपातिका सांसदहरूले चाहिँ धुरु धुरु रुवाएको हिसाब छ। सभामुख महोदय, यो चाहिँ पटक्कै चाहिँ चित्त बुझेको छैन।
संघीय संसद सचिवालयले संसदीय अभ्यासबारे महिला सांसदका लागि अन्तर्क्रिया गरेको हो।